कारबाही होइन, फौजदारी मुद्दा लगाउनुपर्छ, फौजदारी मुद्दा लगाउनुपर्छ।
ज्ञानेन्द्रलाई यातना दिएको छ, राष्ट्रिय मानवाधिकार आयोगले यातना हो भनेर भनिसकेको छ।
दबाब यहीँभित्र दिनुपर्छ, दबाब यहीँभित्र यहाँ तनाव दियो भने बल्ल छोड्छ।
दबाब यहीँ हुनुपर्छ।
हामी सबैको माग हो र उहाँलाई रिहा दिनु, उहाँलाई रिहा दिनु।
ज्ञानेन्द्र शाहीलाई बिना शर्त चाहिँ यो सरकारले आज छोड्नुपर्छ। एक
आजको कार्यक्रम चाहिँ हामी यहाँ अहिले ज्ञानेन्द्र शाहीजीलाई बाहिर सर्वोच्च अदालतलाई ननिकाल्दासम्म चाहिँ हामी यहाँ मौन धरना बस्छौँ। त्यस पछाडि उहाँलाई निकालेपछि हामी यहाँ नारा लगाउँदै हामी माइती घर मण्डलासम्म जान्छौँ। अनि त्यस पछाडि उहाँलाई रिहाई गर्यो भने हामी विजय मनाउँदै आउँछौँ भने, उहाँलाई रिहाई गरेन भने हामी फेरि नारा लगाउँदै फेरि हामी यहाँ आउँछौँ। अहिले हामी बाहिर एकछिन मौन धर्ना है।
हामीले ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ आज ट्रमा सेन्टरमा हामी उपस्थित भएका छौँ र हाम्रो भनाइ के भन्दाखेरि ट्रमा सेन्टरबाटै हाम्रो रिहाई ज्ञानेन्द्र शाहीलाई चाहिँ रिहाईको चाहिँ माग गर्न चाहन्छौँ र आज देश 2046 सालदेखिको भ्रष्टाचारीहरूलाई चाहिँ हामीले चाहिँ निमुन पार्नको लागि हामी राष्ट्रिय अभियान सुरु गर्न लागिरहेका छौँ र यसको लागि हाम्रो सम्पूर्ण देशभक्ति प्रेमी राष्ट्रवादीहरू सम्पूर्णलाई चाहिँ मैले यस पत्रकार सम्मेलनबाट चाहिँ आह्वान गर्न म चाहन्छु। र मेरो भनाइ के भन्दाखेरि देश विकृति विसङ्गतिको चाहिँ बावजुदमा चाहिँ आज देश विखण्डनतर्फमा गइरहेछ। यो निरकुश दुई तिहाईको दम्मले आज हाम्रो ज्ञानेन्द्र शाहीलाई चाहिँ भ्रष्टाचारीहरूको लागि अन्त्य हुनुपर्छ र भ्रष्टाचारीलाई चाहिँ कारवाही गरिदिनुपर्छ भन्ने हाम्रो जोरदार माग साथै ज्ञानेन्द्रको माग हो र हामी सबैको समर्थन छ भन्दै यसको लागि चाहिँ हामी यहाँ चाहिँ उपस्थित भएका सम्पूर्णलाई हार्दिक
राज्यले उचित क्षतिपूर्ति
उचित क्षतिपूर्ति साथसाथै कडाभन्दा
दोषीलाई कडाभन्दा कडा गर्दै प्रहरी प्रवक्ताको राजीनामा समेत माग गर्दछौँ, किनकि उहाँले गैर जिम्मेवार अन्तर्वार्ता दिनुभएको छ र बोल्न पाउनुपर्छ। किनभने यातना दिने गलत प्रहरीलाई कारवाहीको दोषीको कडाभन्दा कडा माग गर्दछौँ हामी।
हस्, धन्यवाद। अब हामी
नमस्कार सबैलाई। हामी नेपालका लागि नेपाली अभियानका अभियन्ता। हामी आज हाम्रो कार्यक्रम ज्ञानेन्द्र शाहीजीको लागि हामी आज मौन धरना बसेका छौँ। हाम्रो ज्ञानेन्द्र शाहीजीलाई रिहा गरिनुपर्छ। ज्ञानेन्द्र शाही लगायत हाम्रो अन्य साथीहरूलाई पनि तुरन्त रिहा गर्नुपर्छ। उहाँहरूमाथि लागेको झुटा आरोप चाहिँ फिर्ता गर्नुपर्छ भनेर हामी अहिले मौन धरना कार्यक्रम राखिरहेका छौँ।
र यसै साथसाथै हामीले सरकारले कानुन नचलोस्, कानुनले सरकार चलोस् भन्ने अभियानलाई आजदेखि हामी सुचारू गर्दछौँ। किनकि देशमा सरकारले कानुन बनाएको होइन, कानुनले सरकार चलोस् भन्ने कुरालाई आज पुष्टि होस् भन्ने हामी सबैलाई त्यो कुरा हेरौँ। आजको रिजल्टले थाहा पाउँछौँ हामीले के हुने रहेछ। वास्तवमा सरकारले कानुन चल्दैछ कि कानुनले सरकार चल्दैछ। त्यसको लागि हामी सबै समर्थकहरू यहाँ उपस्थित भइसकेका छौँ र ज्ञानेन्द्र दादाको लागि हामीले यहाँ मौन भनेको छौँ। मौन अभियानपछि हामीले अवश्य फेरि यहाँ नारा लगाउनेछौँ, अवश्य लगाउनेछौँ, लगाइरहनेछौँ, गलतलाई रोकिरहनेछौँ। जिन्दगीभरि अन्तिम सास हुन्जेलसम्म हामीले आफ्नो देशलाई माया गर्छौँ। त्यही भएर देशको लागि आवाज अवश्य उठाउनेछौँ। त्यसको लागि यदि सरकारमा बसेको मान्छेहरूले साँच्चीकै देशलाई माया गर्नुहुन्छ भने उहाँले पनि यो कुरालाई बुझिदिनुहुनेछ, साथ दिनुहुनेछ हाम्रो यो अभियानमा भन्दै हामी यो अभियानलाई अगाडि बढाउनेछौँ।
वास्तवमै हामी शान्तिप्रेमी हौँ। हामी न्याय चाहन्छौँ, तर शान्तिपूर्ण ढङ्गले न्याय चाहन्छौँ। हामी यो हस्पिटलमा अन्य बिरामीहरू पनि भर्ना हुनुहुन्छ, उहाँहरूलाई पनि मध्यनजर गरेर कसैलाई पनि डिस्टर्ब नहुने तरिकाले हामी आफ्नो विरोध कार्यक्रम चाहिँ जारी राख्नेछौँ। अहिलेलाई हामी मौन धरना कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
अलि पछाडि आउने क्यामेराम्यान जति अलि पछाडि आऊ। यहाँ फोटो खिच्ने भएन कि क्यामेरा जुम गर्न पनि त मिल्छ।
नेपाली छोरा मै जस्तै 73 72को अहिले आमाको छोरा हुनुहुन्छ, उहाँले छोड्ने अनि किन अपराध गर्नुभयो उहाँले, किन छोड्नु नछोड्ने हो अनि किन मेरो आँखो जबरजस्ती अहिले मैले 2 वर्ष मुद्दा लडेँ, अनि मैले अहिले मेरो जिन्दगी बर्बाद भयो। अनि म देख्थिनँ। अनि त्यो मान्छेलाई, मेरो अपराध गर्ने मान्छेलाई मैले किन कारवाही गर्न सकेन यसले? अनि कारवाही गर्नुपर्ने हो। अनि म यत्तिकैमा धेरै बोल्न सक्दिनँ, यत्तिकैमा टुङ्ग्याउँछु।
हामी रोक्दैनौँ सकेसम्म। कसैलाई हुन्छ कि भनेर हो। हाम्रो चाहिँ खास भनाइ के हो भने ज्ञानेन्द्र शाहीलाई चाहिँ रिहाई गर्नुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु।
मुद्दा खारेज हुनुपर्छ, मुद्दा खारेज हुनुपर्छ, राज्य कानुन अनुसार चल्नुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुन पाउनुपर्छ र यातनालाई अदालतमा मुद्दा दायर दर्ता हुनुपर्छ। ज्ञानेन्द्रलाई यातना दिएको छ, राष्ट्रिय मानवाधिकार आयोगले यातना हो भनेर भनिसकेको छ र यातना हो भन्ने कुरा स्पष्ट सबै नागरिकलाई थाहा छ। त्यसको लागि मुद्दा दर्ता हुनुपर्छ। अहिलेको अपराध संहिताको ऐनको 167 दफा 167 अनुसार मुद्दा दर्ता हुनुपर्छ। हाम्रो माग
अब आज सर्वोच्चबाट उहाँलाई रिहाई गरिएन भने चाहिँ हाम्रो उहाँलाई छुटाउनुको लागि दबाबमूलक कार्यक्रम कसरी अगाडि बढ्छ, के के गर्नुहुन्छ तपाईँहरूले?
होइन। अब हामी आज हामीलाई लाग्छ सर्वोच्चले आज न्याय दिन्छ, अवश्य रिहा गर्छ।
यदि
यदि रिहाई गरेन भने हामी
ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहा गर्नुपर्छ, बिना शर्त। ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहा गर्नुपर्छ। ज्ञानेन्द्र शाहीमाथि अपराध गर्ने डिएसपी इन्सपेक्टर र शाहीलाई कारबाही होइन, फौजदारी मुद्दा लगाउनुपर्छ, फौजदारी मुद्दा लगाउनुपर्छ। त्यो अनुशासन त्यति नै हेर्छ, दबाब यहीँभित्र दिनुपर्छ, दबाब यहीँभित्र यहाँ तनाव दियो भने बल्ल छोड्छ।
दबाब यहीँ हुनुपर्छ। ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, छुचो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर।
त्यो अनुशासन, हामी हट्टाउमा अस्पतालमा हल्ला हुन्छ, रोड ल्याएको, यहाँ रोड ल्याएको हामी। हाम्रो व्यक्तिगत मेरो परिवारले दुईटा फौजदारी अपराध गर्छ, कारबाही गए। एउटा निर्दोष ज्ञानेन्द्र शाहीलाई यहाँ ल्याएर यस्तो गर्ने,
यहीँभित्र गर्ने हो। दोषीहरू खुलेआम हिँडिरहेका
यहीँभित्र हुन्छ, आन्दोलन हुन्छ त यहीँ हुन्छ।
हत्याराहरू अहिले यहाँबाट गइसक्यो।
फौजदारी अपराधको अपराधलाई कारबाही गर, फौजदारी अपराधको अपराधलाई कारबाही गर,
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर,
ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहाई गर,
रिहाई गर, रिहाई गर।
पछाडि आउने बाटो चाहिँ यसो छोडिदिनु होइन।
ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, छुचो मुद्दा खारेज गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर। त्यो अनुशासन, हामी हट्टाउमा अस्पतालमा हल्ला हुन्छ, रोड ल्याएको, यहाँ रोड ल्याएको हामी। हाम्रो व्यक्तिगत मेरो परिवारले दुईटा फौजदारी अपराध गर्छ, कारबाही गए। एउटा निर्दोष ज्ञानेन्द्र शाहीलाई यहाँ ल्याएर यस्तो गर्ने,
यहीँभित्र गर्ने हो। दोषीहरू खुलेआम हिँडिरहेका
यहीँभित्र हुन्छ, आन्दोलन हुन्छ त यहीँ हुन्छ।
हत्याराहरू अहिले यहाँबाट गइसक्यो।
फौजदारी अपराधको अपराधलाई कारबाही गर, फौजदारी अपराधको अपराधलाई कारबाही गर,
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर,
ज्ञानेन्द्र शाहीलाई बिना शर्त रिहाई गर,
रिहाई गर, रिहाई गर।
पछाडि आउने बाटो चाहिँ यसो छोडिदिनु होइन।
तर हामी आफ्नो न्यायको लागि अरू बिरामीको ध्यानलाई भङ्ग गर्न पनि चाहन्नौँ। त्यसरी हामी आफ्नो साइडमा लागेर हामी आफ्नो विरोध
यता यता भन्नु, यता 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 बसेर बोल्नु,
होइन,
जारी राख्नेछौँ। तर
भङ्ग गर्न चाहन्नौ त हाम्रो मान्छेलाई बिना चाहिँ कारणबाट किन राखेको छ त?
बसेर बोल्नु बसेर।
शान्तिपूर्ण चाहन्छ भने छोड्नु पर्यो नि त, किन यहाँ राख्ने?
हामी शान्तिपूर्ण तरिकाले न्याय
अस्पताल भनेको शान्ति क्षेत्र हो, हामीलाई पनि थाहा छ, हामी पनि पढा लेखेको मान्छे हो।
एकछिन त होइन, ठिक छ होइन, हामीसँग जनमास छैन होइन।
अस्पतालमा एउटा निर्दोष व्यक्तिलाई राखेर चाहिँ यहाँ चाहिँ तनाव दिने
अहिले हामीले मेन भनेको हामीले जनमास बनाउनु जरुरी छ, नागरिकहरूलाई कलित गर्नु जरुरी छ क्या। हामीसँग 50 जना हुँदैमा हामी ठुलो हुँदैन, हाम्रो कुरा यो सरकारले सुन्दैन, हामीलाई थाहा छ।
शान्ति क्षेत्र हो, हामी पनि मान्छौँ, हामी पनि शान्ति चाहने मान्छे हो।
तर हामीले जनमास जुटाउनु जरुरी छ, मेन यहाँको नागरिकलाई सचेत गर्न जरुरी छ। त्यो जब नागरिकको सपोर्ट हामीलाई हुन्छ त्यसपछि मात्र हामी जहाँ गएर पनि आन्दोलन गर्न सक्षम हुन्छौँ क्या। मैले आज भन्छु, आज हामी दुई चारजनाले यति बोल्दैमा हामीलाई कसैले पनि हेर्नेवाला छैन।
राष्ट्रिय धरोहरलाई ल्याएर किन यहाँ धर्नामा राखिएको छ?
एकदम 3 करोड नेपाली नभन्नुहोस्, 3 करोड नेपाली होइन, त्यसमा भ्रष्टहरू छ, भ्रष्टहरूलाई गन्दै नगन्नु, भ्रष्टहरू छैन, हामी 3 करोड।
अस्पताल जस्तो ठाउँमा चाहिँ स्वतन्त्र नागरिकले स्वतन्त्र पाउनुपर्छ। प्रहरीको चाहिँ घेराबन्दीमा होइन,
आन्दोलन जारी हुन्छ, जारी हुन्छ, जारी हुन्छ,
बिरामीको उपचार अस्पतालमा हुन्छ, अदालतमा होइन।
जारी यहीँभित्र हुन्छ, कोही जाँदैन बाहिर।
अनुशासन पालना गर्ने सीमाभन्दा
ल बाहिर जानुहोस्।
उहाँलाई जाँदाखेरि हामी पछाडि
आम नागरिक हामी सबले
जस्ता भइहाल्यो नि। पहिला मोबाइलले यस्तै गरेको थियो, एमाले यस्तै गरेको होइन,
नेपाल हाम्रो, हाम्रा बाउ बाजे पुर्खाले आर्जेको मुलुक हो।
उहाँको पछि पछि गएर
हामी जस्तो शान्तिप्रिय
पछाडि गएर
100मा एक नागरिक हो, हामी शान्तिप्रिय नागरिक हो।
ल बस,
व्यक्तिले एउटा महसुस गर्ने कुरा हो यो। आज हर यत्रो नागरिकले महसुस गरिरहेछ।
देशभक्तको मुकुन्ड ओढेर गुन्डागिर्दी गर्छ, जसले ज्ञानेन्द्र शाहीलाई हानेको छ, त्यस्ता गुन्डागिर्दी प्रहरी हामीलाई चाहिँदैन। प्रहरी भनेको हाम्रो साथी हो, प्रहरी भनेको देशभक्त हो, यसमा कुनै दोमत छैन। तर प्रहरीको नाममा गुन्डागिर्दीको मुकुट ओढेर जसले गुन्डागिर्दी गरेको छ त्यसलाई कारबाही हुनैपर्छ। यदि एकदम यदि भएन भने हामी ज्यानमा छातीमा गोली खान तयार छौँ।
फौजदारी कारवाही हुनुपर्छ, फौजदारी। नेपालको कानुनै अनुसार, यसैले बनाएको कानुन अनुसारले फौजदारी मुद्दा लाग्नुपर्छ।
तर ज्ञानेन्द्र शाही निर्दोष मान्छे, यदि समात्नु छ भने भ्रष्टाचारले समातोस्, सुनकाण्ड कहाँको समातोस्, तर हाम्रो जो नागरिकको लागि लड्छ उसलाई निर्दोष गरेर कुट्ने।
तत्काल बिना शर्त रिहा गर र चाहिने उहाँमाथि कुटपिट गर्ने 3 जना डिएसपी इन्सपेक्टर र सहीलाई फौजदारी मुद्दा अभियोग लगाएर काल कोठरीमा हाल।
जेल जान तयार हुनुहुन्छ?
यो क्वेसन मलाई होइन, हरेक नेपाली जनतालाई सोध्नु, देश र विदेशमा हुनुभएको हरेक नेपाली जनतालाई सोध्नुहोस्, अनि थाहा
जेल मात्र होइन, मृत्यु दिन तयार छौँ हामी।
जेलको कुरा पर हो।
पाउनुहुनेछ है। हजुरले भन्नुभयो नि नम्रता वाग्ले जेल जान सक्छ कि सक्दैन, के थाहा ज्ञानेन्द्र शाही कि मलाई नै झुटो आरोप लाएर अहिले नै म यहाँ उभिएको हाउसमा इन्टरभ्यू दिँदैछु भनेर एउटा वर्डलाई बनाएर उनीहरूले मलाई पनि त षड्यन्त्र गरेर जेल लान सक्छ। हजुरले भन्नै पर्दैन नम्रता तँ जेल जान तयार छेस् कि छैनस्। नेपाल र विदेशमा रहनुभएको हरेक दाजुभाइ दिदीबहिनीले भन्नुभएको छ हामी जेल जान तयार छौँ, सक्नुहुन्छ भने म डाइरेक्ट भन्छु। जति त्यो हामी अस्ति त्यो आन्दोलनमा उपस्थित भएका थियौँ, भिडियो छ, प्रत्येक भिडियोको प्रत्येक मान्छेलाई समातेर कालागारमा थुन्नुहोस्, हजुर कालागारमा ठाउँ हुने छैन। त्यति नै हामी नागरिकहरू यहाँ एक भएर बसेका छौँ, हजुर कारागारको ठाउँ पुरै बन्द हुनेछ।
हो।
सरकारहरू मात्रै एउटा छुट्टै बेग्लै संस्था बनाएर बस्नुहोस्। अनि सरकार भन्नाले फेरि सबैलाई बनाएन है, हजुरहरूको फेरि माइन्ड गेम खेल्ने एकदम पोलिसी छ। मैले सरकार भनेको भ्रष्टाचार सरकारलाई भन्नु खोजेँ, को भ्रष्टाचार आफ्नो इभ्यालुएसन आफै गर्नु, सेल्फ इभ्यालुएसन गर्नु, आफै थाहा पाउनुहुन्छ हजुर भ्रष्टाचारको लिस्टमा पर्नुहुन्छ कि पर्नुहुन्न। त्यही आवाज थियो मेरो ज्ञानेन्द्र दादाको, हरेक नागरिकको आवाज थियो ज्ञानेन्द्र दादाको। आफ्नो ब्रेन गेम नखेल्नुहोस्, हामी जनतालाई ब्रेन गेम खेलेर नफसाउनुहोस्, को सही को गलत बुझिदिनुहोस्, वर्ड गेम नखेल्नुहोस्, ब्रेन गेम नखेल्नुहोस्। देश सक्नुहुन्छ भने बचाइदिनुहोस्, सक्नुहुन्न भने त्यो पोस्ट पोजिसन छोडिदिनुहोस्। दक्ष काबिल मान्छे त्यो ठाउँमा जान सक्छ। हाम्रो मन के हो भने हामी नागरिक, हरेक प्रत्येक नागरिकको आवाज के हो भने विदेशिनु भएको दाजुभाइहरू विदेशिनु नपरोस्, भोटर लिस्टमा उहाँहरूको नाम होस्, उहाँहरूले पनि भोटिङ दिन पाउनुहोस्। विदेशमा गयो भनेर नेपालको मान्छेहरूले भोटिङ दिन पाउँदैन, विदेशी मान्छेहरूले हाम्रो देशको नागरिकता लिएर भोट दिन पाउने कस्तो सिस्टम हो यो? त्यो सिस्टमलाई चेन्ज गर्ने आवाज ज्ञानेन्द्र शाही लगायत हामी सबै टिमको थियो। म यहाँ मिडियामा आउँदिनँ भन्दा भन्दै पनि मैले बारम्बार आउँदिनँ आउँदिनँ भनेर आफूलाई ब्याक पुस गर्दा पनि हजुरको क्वेसन यस्तो हुन्छ जसले गर्दा मैले आफूलाई उपस्थिति गराउनै पर्ने हुन्छ। किन यो त्यता हरेक महिला जो हिंसामा परेकी छिन्, जसको बलात्कार भइरहेछ, कसले गर्दैछ? हिजो भर्खर यहाँ ज्ञानेन्द्र दाईको वार्डमा एउटा केस छ, यस्तो आज भोलिमै जाने डेथ हुने मान्छे, यत्रो कुप्रो बुढोले पनि एउटा महिलाको रेप गरेको छ। त्यो कुप्रो बुढोको मनमा डर छैन नि त, किनकि त्यसमा कानुन छैन। सक्नुहुन्छ भने त्यसमा कानुन ल्याउनु, फाँसी सजाय ल्याउनु। म निर्मलाको बारेमा केही भन्दिनँ, म निर्मला बहिनीको बारेमा केही भन्दिनँ, किनकि निर्मला बहिनीको मुख थुनिदिएको छ उसको आमाले 18 लाख रुपियाँ लिएर। त्यो बहिनीको आत्मालाई शान्ति होस्, तर म निर्मलाको बारेमा उसलाई न्याय दिएँ भन्दिनँ। दुईवटा मान्छे जो निर्मलाको लागि मरेछ उसलाई न्याय दियो, उसको लागि मरेको।
तपाईँले त सङ्गीन आरोप लगाउनु भयो नि त, निर्मलाको आमाले 18 लाख लिएको भनेर सङ्गीन आरोप हो नि त।
हजुर आरोप होइन हजुर, हजुर भिडियो हेर्न सक्नुहुनेछ, हजुरले भिडियो हेर्न सक्नुहुनेछ। मैले पनि हजुरहरू जस्तै पत्रकारले बनाएको भिडियोबाट हेरेर बोलेको हजुर, मैले आरोप लगाएको होइन। अलिकति आरोप भन्ने वर्डलाई यो नेपालमा जुन पपुलारिटी छ नि, बोल्न पाएको छैन आरोप। सरकारहरू त्यहाँ भएको मान्छेहरू उहाँहरूले चाहिँ जे पनि बोल्न आउने, किनकि उहाँहरू पोस्टमा हुनुहुन्छ, पोजिसनमा हुनुहुन्छ। हामीले बोल्दैमा आरोप हुने, त्यसो भए हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ भनेर मलाई प्रुफ दिनु कसरी? डेमोक्रेटिक कन्ट्री 21st सेन्चुरीमा छौँ भन्नुहुन्छ, त्यसको लागि हामीलाई प्रुफ दिनु। जनता ह्युमन राइट्स छैन नेपालमा, जानु अरू कन्ट्रीमा ह्युमन राइट्स भनेको के हो सिकेर आउनुहोस्, पढेर आउनुहोस्, अनि यहाँ इम्प्लिमेन्ट गर्नुहोस्। हाम्रो देशको नागरिकहरूले के खोजिरहेछन् मन मुटुमा आएर बुझिदिनुहोस्, ठाउँ ठाउँमा गएर आउनुहोस्। अब तैँले बोलिस् मलाई खोजी खोजी हान्छु भन्ने वर्ड नगर्नुहोस्, बुझिदिनुहोस् हाम्रो देशले के खोजिरहेको छ, हरेक महिलाले के खोजेछ, हरेक स्टुडेन्टहरूले के खोजिरहेको छ, हरेक कुरा बुझ्नुहोस्।
हजुर, कुन केसमा त्यो केसको लागि मात्रै कुरा
हरेक मेरो वर्ड ज्ञानेन्द्र शाहीको वर्ड हो, यो हरेक वर्ड उहाँको आवाज हो।
एक से एक छ यार, अरू अनावश्यक कुरा नगर्नु।
स्वास्थ्य शिक्षा फ्री, यो सबै उहाँको आवाज हो। उहाँलाई जुन यो साइबर क्राइममा फसाइएको छ त्यो पनि उहाँको आवाजले गर्दा फसिनु हो।
जुन आउन होइन, अलिक केन्द्रबिन्दु बिचमा हुनुहोस् तपाईँहरू,
त्यही भएर हजुरहरू आफै बुझिदिनुहोस्, आफै इभ्यालुएसन गरिदिनुहोस् र जसरी पनि रिहा चाहियो, यो हामी सबैको माग हो र उहाँलाई रिहा दिनु, उहाँलाई रिहा दिनु।
तपाईँ अरूमा नजानुहोस् है।
उहाँको हरेक भिडियो हेर्नु, उहाँको भिडियोमा कहाँ गल्ती छ बुझिदिनुहोस् र हरेक सरकारले बोलेको भिडियो हेर्नु, उहाँले बोलेको शैली हेर्नु, उहाँले बोलेको त्यहाँ गाली छ कि छैन, त्यहाँ देश जनतालाई ठगेको वर्डहरू छ कि छैन, दुइटैको भिडियो हेर्नु कि एकजनाको भिडियो हेरेर इभ्यालुएसन नगर्नु। मैले बोलेको भिडियोमा पनि कति डर लाग्छ बोल्न है, यस मेन मेन पोर्सनलाई कट गरेर भ्युजहरू बढाउनलाई ल नम्रता वाग्लेले यो बोली त्यो हुनसक्छ। त्यही भएर पनि मलाई मिडियासँग डर लाग्छ। हजुरहरूलाई मैले ब्लेम गरेको होइन, सबै मेरो आफ्नै हो, तर मैले सत्यतालाई बोल्दै अवश्य।
छ र जसले देशभक्त प्रहरीको मुखुटो ओढेर जसले गुन्डागिर्दी गर्छ, जसले भ्रष्टाचारीलाई न्याय सुरक्षित गर्छ, त्यस्ता भ्रष्टाचारी पुलिसहरू हामीलाई चाहिँदैन भन्न चाहन्छु र मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
त एउटा मात्रै उद्देश्यमा आएका छन्। यहाँ अरू सबै साथीहरूले आफ्नो मुद्दा र आफ्नो एजेन्डा लिएर आउनुभयो होला, सबैको आफ्नो स्वार्थ बिना स्वार्थ होला, तर नितान्त के हो भने कुलबहादुर शाहीलाई ज्ञानेन्द्र शाहीलाई बिना शर्त चाहिँ यो सरकारले आज छोड्नुपर्छ। एक भ्रष्टाचारी विरुद्ध लागेका यो जति पनि डेस्पी जुन तिनजनाले यातना दिएका छन् तिनलाई निशर्त कारवाही हुनुपर्छ भन्ने माग लिएर हामी आएका छौँ। अरू कुनै पनि कारवाही हुनुपर्छ भनेर हामी नितान्त राष्ट्रवादी युवाहरू, समाजका जम्मै बुद्धिजीवीहरू हामी लागेका छौँ। अरू विषयमा यो अन्य आवश्यकमा अहिले हामी बोल्न आवश्यक छैन, हामी त्यसो अरू विषयहरूमा प्रवेश गर्नेवाला छैनौँ। त्यो भएर साथीहरूले बुझिदिनु पऱ्यो कि आज ट्रामा सेन्टरमा कसले के भन्यो भन्दा नि नितान्त ज्ञानेन्द्र शाहीको विषयलाई मात्रै लिएर चाहिँ यहाँ उत्थान गरिएको छ। अरू विषयमा चाहिँ अरू साथीहरूले के के भन्नुभयो त्यो विषयलाई चाहिँ आफूले नै गर्नुहुनेछ, त्यो पनि तपाईँहरूले विचार गरेर चाहिँ हालिदिनु होला। यति भन्दै धन्यवाद।
हस्, thank you, thank you.
किन यो बिरामीको नपुग्नु हामी पछि।
खारेज गर, खारेज गर, खारेज गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर। झुटो मुद्दा खारेज गर, खारेज गर, खारेज गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर। झुटो मुद्दा रिहा गर, रिहा गर, रिहा गर। ज्ञानेन्द्र मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटो मुद्दा खारेज गर, खारेज गर, खारेज गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर, रिहा गर, रिहा गर। झुटो मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुटो मुद्दा खारेज गर,